अनि हाम्रो कपुर बम कता हुनुहुन्छ?
बाहिर जानुभयो।
अनि जस्तो तपाईँ त अनि बुटवलमा अलपत्र बनाएको भन्ने खालको कुरा आयो त होइन?
कसले भन्यो?
हाम्रो केही पत्रकार साथीहरूले, इलामकै पत्रकार साथीहरूले भन्दै हुनुहुन्थ्यो ललिता बहिनी चाहिँ अलपत्र पारेर।
त्यो इलामको पत्रकार भन्दा नि के साह्रो मान्छे हावाको तालमा त्यो भिडियो बनाउँदा अर्काको फोटो लाएर जेठी बुढी के भयो भनेर के नाटक गरेको पत्रकारले पनि।
ए भनेपछि त्यस्तो पनि कुरा आएको छ?
यो मिडियामा हेरेको त्यो अब जेठी दिदी रुँदै मिडियामा आयो अरे आयो, बोल्नु त बोलेको छ तर फोटोहरू त्यो को कसको हालेर त्यो के गर्नु खोजेको पत्रकारले पनि।
ए भनेपछि कुनबाट आएको रहेछ?
त्यही इलाम त्यो दानाबारीकै।
ए दानाबारीकै पत्रकारले चाहिँ त्यो गर्नुभएको छ भन्नाले अब के के चाहिँ भएको हो त तपाईँहरूको के त्यो उता घरमा?
हाम्रो केही पनि भएको छैन, सबै मिलिसकेको छ होइन। अब दिदी पनि यहाँ आउनु भएको छ, अहिले बाहिर ड्युटी जानुभएको छ।
ए भन्नाले तपाईँहरू चाहिँ अहिले तिनजनाको भेट भइसक्यो?
भेट हुन लागेको छ। अब दिदी पनि यहाँ आइसक्नु भएको छ। अब सबै कुरा मिलिसकेको छ। बारम्बार घरमा गएर मेरो यो भिडियो बनाएर अर्काको फोटो त्यो अब कपुरको जेठी बुढी भनेर त्यो अर्काको फोटो लगाएर के चाहिँ गर्न खोजेको?
त्यही त अब त्यो गर्नु नआउने थियो कि।
पत्रकार भनेको पनि त एउटा हुन्छ
सुन्नु न, जस्तो नि त्यो कुरामा चाहिँ उहाँ जस्तो घरमै गएर घरकोले अब बोल्न चाहेर त्यो गरेको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो उहाँले, जसले लगाउनु भएको थियो होइन, त्यो भिडियो बनाउनु भएको थियो, त्यसमा अब तपाईँहरूलाई आपत्ति छ भने त्यो उहाँलाई भन्नु होला होइन, जसले हाल्नु भएको छ।
ब्लक गरेको छ अहिले मेरो त्यो पत्रकारले।
ए पत्रकारले तपाईँको ब्लग हानिदिएको छ?
त्यस्तो पनि हुन्छ पत्रकार,
ए
नम्बर ब्लक गर्ने सबैमा। अहिले अरू अरूकोमा अरू अरूबाट फोन गर भने होइन भन्ने, मान्छे चिनेर फोन गर भन्ने, भरे के के बोल्छ त्यही नम्बरमा फोन गर भन्ने।
तपाईँले त्यसो भए तपाईँहरूको सबै मिलेको कुरालाई पनि मिडियामा चाहिँ गलत आयो भनेर तपाईँहरूलाई चाहिँ असन्तुष्टि हुँदै हुनुहुन्छ
अन्त त्यस्तो रहेछ। म छक्क परेँ घरमा गएर फेरि अब उता फोन गरेर यताउति अब मुगुबाट मेन मान्छेले अब बोलाइसकेको, अब बाटोमा आउँदा आउँदै त्यस्तो कुरा सुनेपछि होइन हामीलाई पनि अलिक डर लाग्यो।
हो?
अनि हामी बाटोमा ओर्ल्यौँ, ओर्लेर अनि फेरि अनि हामीले उहाँ घरमा फोन गरेर अनि हामी हिँडेको।
तपाईँहरूलाई चाहिँ जस्तो त्यो न्युजहरू आइसकेपछि चाहिँ तपाईँहरूलाई डर लाग्यो बा त्यस्तै हो कि भनेर, अनि तपाईँहरू चाहिँ ओर्लिएर बुटवलमै बस्नुभयो।
बुटवलमा बस्छ अनि फेरि हामी वहीँ हिँडिहाल्यौँ।
ए अनि उता घरमा बुझ्नुभयो, बुझ्दा त्यस्तो होइन भनेपछि अनि तपाईँहरू हिँड्नुभयो। अनि जस्तो भन्दाखेरि त्यो भिडियोमा पनि अनि उता त देउता रिसाउँछन्, घरभित्र पस्न नदिने, त्यस्तो मिल्दैन भन्ने कुरा आएको थियो नि त होइन र?
अनि उहाँको अब त्यो अब बाउ अब रिसले भनिहाल्छ नि, अब एक्लै छोरो अब त्यस्तो बुद्धि बिगाऱ्यो, अब बुद्धि बिगारेपछि अब भनिहाल्छ नि।
समग्रमा तपाईँले भन्दाखेरि चाहिँ हामी मिलेकै छौँ, जसरी गएको थियौँ सहमतिमा त्यही सहमतिमै छौँ भन्नुहुन्छ होइन त तपाईँ? यो गलत समाचार आयो भन्नुहुन्छ होइन त बहिनी?
ल
हेलो,
उहाँको फोन चाहिँ काटिएको छ, फेरि एकचोटि ट्राई गरौँ।
कपुर बम र ललिता बहिनी चाहिँ अहिले बुटवल जाने भनेर यहाँबाट हिँडिसकेको अवस्था थियो। धेरै देश तथा विदेशदेखि चाहिँ धेरै दर्शकहरूले भन्दै हुनुहुन्थ्यो। बहिनी तपाईँहरू अहिले नेपालगञ्ज पुग्नुभयो? सुन्नु न, धेरैजनाले चासो देखाउनु भयो, के भयो होला बहिनी, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के के छ भनेर धेरैले फोन गर्नुभयो कि देश तथा विदेशदेखि। धेरैजनाले बहिनीलाई धेरै माया गरेर चाहिँ फोन गर्नुभयो। अनि त्यो भएर कहाँ हुनुहुन्छ भनेर सबैजनालाई जानकारी दिनको लागि कस्तो अवस्थामा हुनुहुन्छ, अहिलेको अवस्था कस्तो छ भनेर मिडियामा त अब अनेक किसिमका कुराहरू आएका थिए होइन, त्यो कुराहरू के हो भनेर चाहिँ तपाईँ अलिकति नेटवर्क आउनेतिर एकैछिन निस्किदिनु न ल बहिनी। हेलो ललिता बहिनी, सुन्नु न, तपाईँ एकैछिन नेटवर्क आउनेतिर जानुहोस् न, थोरै कुराकानी धेरै दर्शकले बुझ्न चाहनु भएको छ कि, त्यही भएर तपाईँसँग थोरै कुराकानी गर्दैछौँ। जस्तो यो नेटवर्क नभएर होला बुझिराखेको छैन, धेरै दर्शकले खोजीको विषय नै छ अहिले पछिल्लो समय। अब के भयो होला यसरी जानुभएको थियो भन्ने कुरामा चाहिँ। बहिनी सुन्नु न, अलि नेटवर्क आउने ठाउँमा जानु न।
ल
धेरैजनाले तपाईँलाई माया गरेर बहिनीको चिन्ता गर्नुभएको छ कि देश विदेशमा हुने हाम्रो दाजुभाइहरूले।
म नेट आउने ठाउँमै।
अलिक साउन्ड क्लियर आएको थिएन, सुन्नु न। जस्तो तपाईँहरू अब मिलेर जानुभएको थियो, त्यो बिचमा कुराकानी आएका तपाईँको अनि तपाईँको दिदी जेठी दिदीसँग कुराकानी भयो त?
भइरहेछ अहिले बाहिर।
उतैको त।
हजुर।
अनि यहाँ अहिले भेट भएको छैन, फोनमा चाहिँ भइरहेछ। अनि अहिले बाहिर ल्याउनु जानुभएको छ।
ए लिन जानुभएको छ? ए कपुर बम भाइ चाहिँ जानुभएको छ लिनलाई भनेपछि अब उहाँ नेपालगञ्ज नै आउनुभयो उहाँ चाहिँ?
नेपालगञ्जमै हो।
ए लिन आउनुभएको तपाईँहरूलाई? ए अब घरतिर पनि कुरा भयो, सबैजनाले आउनु भनेर भन्नुभयो?
भन्नुभएको छ। अब दिदी यहाँ आइसकेपछि होइन,
हजुर
अनि हामीहरूले अब दाजुहरूले पनि भन्ने हुन्छ, अनि यतै आऊ, अब यतै आऊ भन्नुभएछ। अब दिदी यहाँ आएपछि अहिले हाम्रो क्लियर कुरा हुन्छ।
हजुर। ए अहिलेसम्म चाहिँ अब कता जाने भन्ने क्लियर चाहिँ छैन।
अब अहिले चाहिँ यहाँ अब दिदी आइसक्नु भएको छैन, अब देखा देखि भइसकेको छैन, भेट भएको छैन सामु। अब फोनमा चाहिँ भइरहेछ, दिदी अहिले बाहिर आइरहनु भएछ, ल्याउनु जानुभएको छ।
हजुर, जस्तो दिदी आएपछि पनि हामी थोरै तपाईँहरूसँग कुराकानी गर्छौँ, किनभने तपाईँलाई धेरैले माया गर्नुभएको छ कि देश विदेशमा हुने हाम्रो धेरै दाजुभाइहरूले चाहिँ बहिनीको अवस्था कस्तो छ, अब यो दुई जिउको अवस्थामा जानुभएको छ, केही असर भयो कि अथवा के छ त अहिले कहाँ हुनुहुन्छ भनेर कति हो कति फोन गर्नुभयो हाम्रो दाजुभाइहरूले धेरैजनाले होइन। त्यो भएर चाहिँ तपाईँको यो अवस्थाको बारेमा अनि मिडियामा आएका समाचारहरूले गर्दाखेरि चाहिँ झनै धेरै डराउनु भयो क्या सबैजना, घरभित्रै पस्न नदिने भनेर घरबाट कुरा आइसकेपछि अनि यता बहिनीहरू यहाँबाट हिँडिसकेपछि चाहिँ अब के होला त, बहिनीलाई कस्तो होला भनेर धेरैजनाले कुराकानी गर्नुभयो। अनि त्यो भनिसकेपछि चाहिँ अब यो अपडेट पनि दिनुपर्छ उहाँहरूलाई भनेर हामीले तपाईँसँग कुराकानी गरेका छौँ होइन बहिनी।
हजुर।
सबै दर्शकले अहिले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ सकुशल छु भन्नुहुन्छ?
म राम्रै छु, ठिकै छु होइन।
हजुर हजुर हजुर। थोरै तपाईँ अलिकति दायाँ बायाँ कतै सर्दिनु न, त्यहाँ नेटवर्कको अलिक समस्या आयो कि, अलिकति बाहिर निस्किदिनु न तपाईँ थोरै। अहिले ठिक छ। जस्तो तपाईँ अहिले सकुशल हुनुहुन्छ बहिनी,
हजुर।
अनि घरतिर यता झापा माइतीतिर फोन गर्दै हुनुहुन्छ इलाममा?
दादाहरूसँग पुरै फ्यामिलीसँगै कन्ट्याक्ट पुरै छ।
तपाईँलाई केही अप्ठ्यारो साह्रो केही परेको छैन नि बहिनी?
छैन दाइ अहिले त।
कपुर भाइ पनि आराम हुनुहुन्छ, तपाईँ पनि आराम हुनुहुन्छ। अब तिनजनाको भेट पनि हुन आँट्दैछ अब होइन?
हजुर।
आजै भेट हुने हो, अब लिन नै गइसक्नुभयो?
लिनु चाहिँ गइसक्नु भएको छ, अहिले कति 9 बजीखेर आइपुग्नुहुन्छ
ए को को आउँदै हुनुहुन्छ उताबाट तपाईँहरूलाई लिन अथवा भेट्नको लागि भनेर?
उहाँबाट दिदी। हजुर।
ए दिदी मात्रै आउँदै हुनुहुन्छ।
हजुर।
अब सल्लाह हुन्छ, अब के गर्ने भनेर तपाईँहरू तिनजना सल्लाह गर्नुहुन्छ अनि त्यहाँबाट घर जाने हो कि अथवा के गर्ने, कुराकानी के गर्ने भन्नुभएको छ? किन चाहिँ आउनुभएको त तपाईँहरू उता सरासर नगएर दिदी चाहिँ त्यहाँ आउनुको कारण चाहिँ के छ बहिनी?
होइन, अब उहाँबाट पनि अब दिदीले अब त्यस्तै टर्चर दिनुभएछ घरबाट पनि, अनि त्यही भएर अनि दिदीले अनि यतै आउँछु म, अनि त्यहाँ आएर अब कुरा गरौँ, अहिले कुरा मिलेछ भने ठिकै छ, घरमा गएर बसौँ न, एक मिलेन भने हामी तिनजनाको चिन्ता के हो, हामी तिनजना सँगै बस्छौँ, गरी खाउँ।
ए भनेपछि घरबाट चाहिँ जेठी श्रीमती जस्तो तपाईँ त्यहाँ कपुरको श्रीमतीलाई चाहिँ घरबाट उल्टै अब दबाब आएछ?
त्यस्तो दबाब आएपछि अनि खै अब त्यो अब गाली गर्नुभएछ यता।
के भनेर, जस्तो के भनेर चाहिँ दबाब आएछ? गाली हजुर, गाली चाहिँ किन गर्नुभएको अरे त?
अहिले त्यो त मलाई थाहा भएन अब किन गर्नुभयो के गर्नुभयो
कि उहाँले लिएर आउनु स्वीकार्छु, हामी सँगै मिलेर बसौँ भन्नुभयो भनेर घर परिवारले चाहिँ उहाँलाई अनि त्यसरी कराउनु भएको हो?
होला नि, त्यही भएर अनि त्यहाँ अनि दिदीले म त्यति आउँछु बहिनी, त्यसरी नगर, मेरो हातको भने
भनेपछि तपाईँहरूलाई स्वीकार्दाखेरि जेठी श्रीमतीले आउनु तिनजना मिलेर गरी खाउँ भन्दाखेरि उहाँ नै नराम्रो हुनुभयो घर परिवारसँग नि।
त्यस्तै अब कुरा बुझ्दाखेरि अब त्यस्तै हो।
कुरा बुझ्दाखेरि उहाँलाई चाहिँ घरबाटै निकालेको जस्तो भयो नि होइन?
अनि अन्त मैले गर्दाखेरि अब त्यस्तै भयो नि। अब अहिले अनि दिदी बहिनी टेन्सन नगर, अब तिम्रो जिन्दगी र मेरो जिन्दगी एउटै हो होइन, तिमी मर्नु र म मर्नु एउटै हो होइन।
हजुर।
अब तिम्रो जिन्दगी के भयो भने म फस्ने भने कपुर फस्ने हो, त्यहाँ टेन्सन लिने काम नगर, म फेरि आउँछु।
ए भनेपछि अब घर छोडेर तपाईँहरू तिनजना अब तिनजनाकै पो बेहाल पो भयो त होइन? अब घर जाँदा पनि सबैले कराउनु हुने भयो। त्यति धेरै साथ दिनुभएको छ तपाईँको जस्तो दिदीले होइन, उहाँलाई चाहिँ जहिले पनि साथ सपोर्ट गर्नु है।
अब
उहाँले त तपाईँहरूको लागि भनेर हेर्नु त घर परिवारसँगै झगडा भएछ।
सबैभन्दा त्यत्रो प्रब्लम त्यत्रो अब त्यत्रो घर परिवार प्रब्लम भएर पनि अब यता आउनुहुन्छ, अब यतै आएपछि अब यति भएन भने हामी तिनजना फर्की बसेर हामी गरेर खाने, हामी तिनजना हो, यतै गरेर के गरेर खाउँला, पछि भएछ भने जाउँला।
ए अलिक मोबाइल अलिक छेउमा बोलिदिनु न ल। जस्तो उहाँलाई चाहिँ अब घरबाट निकालिसकेपछि अथवा होइन निकालेकै जस्तो भयो नि होइन बहिनी? होइन बहिनी, घरबाट निकालेको जस्तै भयो नि उहाँलाई त नि। अब जेठी श्रीमतीलाई पनि घरबाट निकालेको छ, अब तपाईँलाई पनि, तपाईँ पनि घर जाने लगभग कुरा त अब त्यसरी तपाईँ दिदीलाई नै त्यहाँ घरबाटै निकालिसकेपछि त अब गाह्रो भयो नि होइन तपाईँहरूलाई त।
निकालिसकेको भन्दा पनि अब
हजुर।
त्यतै बोलाउनु भएको हो।
ए घरमा चाहिँ समस्या भएरै त्यो आउनुभएको हो नि भेट्न होइन?
अनि
नभए त तपाईँहरू सरासर उहाँ गइहाल्नुहुन्थ्यो नि होइन र?
हामी हिँडिसकेको हो त्यहाँ, अब यता माइतमा आइसकेको हो। अब
ड्याडीले चाहिँ बुझ्नु नभएको हो कुरा, स्वीकार गर्नु भएन परिवारले।
त्यही हो। अब
अब श्रीमतीले स्वीकार गर्दाखेरि चाहिँ ल अब उहाँलाई नै पनि नराम्रो भयो होइन तपाईँहरूलाई स्वीकार्दाखेरि।
त्यही हो।
अब के गर्ने त बहिनी? अब तपाईँहरू तिनजना सँगै हुनुभयो, घर पनि पुग्नु भएन, माइतबाट पनि निस्केर हिँड्नुभयो, अब के गर्ने?
अब हामी अब यहाँ तिनजना अब भेट भएपछि सबै कुरा सल्लाह गर्ने,
हजुर।
अनि अब घर जाने कि यतै बाहिर बसेर तिनजना गरी खाने कि के गर्ने। अब दिदी आएपछि दिदीको मुखबाट छ सबै होइन, दिदीसँग कुरा गरेर होइन, हामी तिनजना कुरा गरेर सल्लाह गर्ने।
ए तिनजना सल्लाह गरेर अनि मात्रै गर्ने भनेपछि त तपाईँहरूलाई अब घरबाट पनि समस्या भइसकेपछि त तपाईँहरू अलपत्र पर्नुभयो नि।
अब त्यस्तै भनौँ न।
अब हेर्नु त अब यता माइतीबाट पनि गइसक्नुभयो, त्यसपछि उता जाँदा घरमा पनि तपाईँहरूलाई अब आउनु नदिएको भयो नि त एक किसिमले, अब दिदी नै लिन आउनु पर्ने भनेपछि होइन? त्यो त्यही त। अनि अब तपाईँको दिदी पनि आइसकेपछि तिनजनैसँग पनि हामी एकछिन कुराकानी गर्छौँ होइन भरे। अनि जस्तो बहिनी अब के गर्दा राम्रो हुन्छ त्यही गर्नु, यत्रो बाटो छ, अब तपाईँ दुई जिउको हुनुहुन्छ, त्यही माथि तपाईँले त अझै केयर गर्नुपर्ने हुन्छ। के छ समस्या केही पर्यो भने हामीलाई भन्नु, हामीले सक्ने जति हामी पनि हेल्प गर्छौँ है,
हुन्छ दाइ।
त्यो गर्नु। अब कपुर चाहिँ लिन जानुभएको छ अहिले?
हजुर ल्याउनु छ।
अनि अहिले घरमा फोन गर्नुभयो कि गर्नु भएन?
दादालाई यहाँ कल गरिरहँदा हुन्छ, यहाँ अघि नै कुरा भएको छ, अहिले फेरि अहिले पनि कुरा
होइन उता कपुर भाइको घरतिर चाहिँ कुरा गर्नु भएन तपाईँहरूले अहिले आज चाहिँ रिसेन्ट?
गरिरहनु। उहाँको दिदीलाई गरेको, दिदी अघि आउनुभएको छ, अनि त्यही भएर अनि अहिले चाहिँ गरेको छैन।
दिदीलाई चाहिँ दिदीले भन्दाखेरि चाहिँ मलाई चाहिँ के गर्नुभयो अथवा कसरी चाहिँ त्यहाँसम्म आउँदैछु म भनेर तपाईँलाई भन्नुभयो भन्नु त?
बहिनी टेन्सन नगर, म आउँदैछु भनेर भनेको।
अनि घरमा चाहिँ किन जस्तो सरासर तपाईँहरू घर नजानु अनि उहाँ यता आउनुमा चाहिँ के छ अरे, के भन्नुभयो दिदीले?
अब त्यहीँ आएर सल्लाह गरौँ भनेर त्यति नै त्यहाँ
कति दिन भयो तपाईँहरू हिँड्नुभएको यहाँबाट? हजुर, निकै दिन भयो भनेपछि अब घर पनि पुग्नु भएको छैन।
माइतीले के भन्दै हुनुहुन्छ अहिले फोन गरेर? चिन्ता नगर्नु, बरु यतै आउनु, इलामै आउनु, त्यस्तो साह्रो पर्यो भने भन्दै हुनुहुन्छ कि हुनुहुन्न?
दादाहरूले त बुवा मम्मीहरूले त्यही भन्नुभएको छ। अब त्यस्तो अब उता त्यस्तो गरेको भने अब तिनैजना यहाँ आउनु चाहिँ अब गरेर
भनेपछि उता घरतिर अब स्वीकार्नु भएन, आउन दिनु भएन भने चाहिँ जेठी दिदी पनि अब तपाईँको उहाँ कपुरको जेठी श्रीमती
दिदी पनि
भनेपछि तिनजनै इलाम जाने, अब घर जान दिनु भएन भने चाहिँ।
दाइ।
तपाईँलाई यति धेरै साथ दिनुभएको छ, तपाईँको लागि हेर्नु त तपाईँलाई सब
कपुरको भनाइ पनि दिदीको भनाइ पनि त्यही हो। अब यदि भएन भने हामी तिनजना उतै ढाकामै बस्छौँ, के गरौँ भनेर कपुर काममा जान्छ, उसले हेर्छ भनेर।
भन्दै हुनुहुन्छ। जस्तो तपाईँलाई हेर्नु त तपाईँहरू दुईजनालाई साथ दिँदाखेरि उहाँ नै घर परिवारबाट चाहिँ जस्तो उहाँलाई नै अहिले निकालिएको जस्तै भयो नि त होइन, उहाँ नै आउँदै हुनुहुन्छ त्यहाँ होइन। तपाईँहरूको लागि त्यत्रो धेरै साथ दिनुभएको छ उहाँले भनेपछि तपाईँले यो कुरा चाहिँ जहिले बुझ्नुपर्छ है। जस्तो तपाईँ कान्छी भएर
अब दिदी भनेको त आमासँगको मान्छे हो नि। अब दिदीलाई मैले कसरी त्यस्तो नराम्रो यत्रो साथ सपोर्ट गरिरहनु भएको छ दिदीले। अब दिदीलाई मैले कहिले त्यस्तो नराम्रो किन गर्नु? मेन कुरा भनेको त अब दिदी त हातबाट छ नि त। अब दिदीले जति के गरे पनि अब दिदीको एज पनि ताकिएपछि मैले त अझै दिदीले गरेको गुण त मैले गर्नुपर्छ नि त अबको दिनमा।
हो एकदम साथ दिनु होला, तिनजना मिलेर बस्नुपर्छ। जति रिस उठे पनि जे गरे पनि तपाईँहरू नबाज्नु कहिले होइन।
म त बाटो कुरा होइन, अब सानो
तपाईँहरूको लागि भनेर घर परिवारसँग नराम्रो भएर आज तपाईँहरूसम्म तपाईँको दिदी आउँदै हुनुहुन्छ। जस्तो तपाईँको सौता हो नि हुन त होइन, तपाईँ सौता भएर जानुभएको।
अरूले जेसुकै भनोस्, तर म मेरो दिदीलाई म कहिले पनि दुःख दिँदैन र म दिदीलाई कहिले पनि नराम्रो भन्दैन, नराम्रो गर्दैन। किनकि यत्रो दुःखमा साथ दिनुभएको छ भने म भोलिको दिनमा आजको दिनमा मलाई त्यति मलाई साथ दिनुभयो भने म भोलिको दिनमा म दिदीलाई गर्ने काम कहिले पनि गर्दैन। अरूले जेसुकै भने।
हजुर एकदम यो कुरा तपाईँले जहिले बुझ्नुपर्ने हुन्छ होइन, जहिले साथ दिनु होला। तपाईँहरू अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, तिनजना भेटेपछि के कुरा हुन्छ, सम्पूर्ण कुराहरू चाहिँ धेरैले तपाईँलाई धेरै देश तथा विदेशदेखि नेपाली दाजुभाइहरूले चाहिँ धेरै तपाईँलाई माया गर्नुभएको छ होइन, तपाईँलाई धेरै सम्झिनु भएको छ। तपाईँलाई उता जान नदिनु भनेर त हामीलाई 500 भन्दा धेरै कल आएको थियो। उता अप्ठ्यारो हुन्छ, बहिनीलाई बिजोग हुन्छ होला, के हुन्छ, बरु हामी के सहयोग गर्नुपर्छ गर्छौँ भनेर धेरै देश तथा विदेशदेखि दाजुभाइहरूले भन्नुभएको थियो। त्यही भएर अहिले पनि धेरैले फोन गरिराख्नु भएको छ होइन। अनि बहिनीको अवस्था कस्तो छ तपाईँहरूले बुझिदिनु पर्यो, जसरी भए पनि तपाईँहरूले चाहिँ बहिनीको अहिलेको अपडेट ल्याउनु पर्यो भनेर चाहिँ अब यो अहिलेको न्युजहरू हेरिसकेपछि झन् आत्तिनु भएको छ क्या सबैजना। त्यही भएर तपाईँलाई चाहिँ यो पछिल्लो अपडेट चाहिँ दिनको लागि के हो कसो हो भनेर गर्नको लागि फोन गरेको थियौँ। अहिले एकछिनमा तिनजना आइसकेपछि अनि आइसकेपछि पनि कुराकानी गर्छौँ है हामी ल।
हुन्छ दाइ, म उहाँहरू आइसकेपछि
बोल न एकछिन।
हजुर
कल गर्छु।
हुन्छ। अलिक कपुर भाइ चाहिँ के भन्दै हुनुहुन्छ आजभोलि? उहाँलाई त झन् चिन्ता छ होला नि बिचरा उहाँ।
अब टेन्सन छ नि, अब गल्ती भयो, अब घरमा पनि त्यस्तो, अब घरबाट पनि त्यति त्यस्तो टर्चर गरेपछि अब उहाँलाई पनि अब के भन्नु, अब टेन्सन त भइहाल्छ नि। अब छोरा मान्छे हो, अब उहाँलाई पनि अहिले यति बेला त्यस्तो मान्छे तनाव दिनु हुँदैन होइन।
जस्तो उहाँले भन्दाखेरि चाहिँ घरबाट चाहिँ सुन्नु न, बाबाले चाहिँ जहिले आउँदाखेरि त आउनु पर्दैन, घरमा ल्याउनु पर्दैन, दलितको छोरी हो भन्नुभयो कि के भन्नुभयो?
त्यो गरेपछि त्यस्तो दलितको छोरी त्यस्तो म हामीलाई भन्नुभएको छैन।
त्यो मिडियामा चाहिँ त्यस्तै आएको थियो र मैले यो शब्द निकालेको।
अनि त्यो हामीलाई हामीसँग त्यस्तो भन्नुभएको छैन
के चाहिँ भन्नुभयो त ड्याडीले चाहिँ?
अनि त्यसले अब उहाँ भन्नुभएको रहेछ, अब दादाहरूले त त्यस्तो होइन, यहाँ आयो भने चाहिँ अब दुईजनालाई अब म त्यति नै भन्नुभएको छ।
ए यहाँ आयो भने चाहिँ म दुईजनालाई भित्र छिर्न दिन्न भन्नुभएछ।
त्यति नै हो, त्यो अरू केही पनि होइन।
ए भनेपछि तपाईँहरूलाई अब
त्यही भएर सल्लाहले अब हामी दुई तिनजनाको सल्लाहमा अब यदि दिँदैनन् भने हामी तिनजना खालि बसेर गरी खाने हो भनेर।
होइन भन्न चाहिँ घरबाट चाहिँ आयो भने तिनीहरू दुईजनालाई म घरभित्र पस्न दिन्न, के गर्दछन् गरून् भनिसकेपछि तपाईँहरू ओर्लिनु भयो, त्यहाँबाट जानु भएन उता।
अनि त्यति भनिसकेपछि अब दिदीलाई पनि किन स्वीकारेको, किन बोलाएको, सँगै बसेर मिलेर खाउँ किन भनेको भनेर चाहिँ कराउनु भयो। त्यसपछि चाहिँ तपाईँहरू अब दिदी पनि त्यहीँ आउँदै हुनुहुन्छ,
अँ त्यसै होला नि, अब त्यही भएर अनि दिदीहरूले आउनु।
दिदी त्यहाँ। अनि नानी चाहिँ कता?
नानी पनि ल्याउनु भएको होला हौ दिदीले, मैले नानी सोधेको छुइनँ, नानी ल्याउनु भएको छ कि छैन। दिदी जानुभयो त, अब दिदी आएपछि नानी पनि आइहाल्छ।
ए त्यही त, अब चारजना हुनुहुन्छ, तपाईँहरूले कसरी हुन्छ, चारजना भन्दा पनि पाँचजना नि, अब एकजना पनि अब त झन् खर्च चाहिने बेला भयो, तपाईँहरूले अझै केयर गर्ने बेला भयो होइन। सो अहिले अब यताउता हिँडिराख्दा पनि तपाईँहरूलाई बा पेटको बच्चालाई असर हुन्छ कि भनेर अझै धेरै सम्झेर चाहिँ अलि राम्रो गर्नुपर्छ, आफूले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ है बहिनी।
अँ हजुर।
हुन्छ। अनि जस्तो तपाईँहरू त्यहाँ चाहिँ अहिले आफन्तकोमा हुनुहुन्छ कि होटलमा हुनुहुन्छ?
त्यहाँ चाहिँ आफन्तकोमा के होटलमा बस्नुभएको?
नै हामी होटलमा बस्छौँ।
होटलमा हुनुहुन्छ। हेर्नु त, अब होटलमा पनि खर्च हुन्छ, खर्च कस्तो के छ होइन, समस्या छ नि त। अब घर परिवारले पनि अब नस्वीकार्दा त्यसरी घरभित्रै छिर्न दिन्न भनेपछि त तपाईँहरूलाई अहिले कति धेरै चिन्ता छ होइन। कस्तो पैसाहरूको पनि निकै आवश्यकता होला नि त अहिले होइन, कि के छ?
आवश्यक त छ नि, अब अहिले अब भने चाहिँ कसले दिन्छ र, अब भिखारी दिन्छ र, अब काम गर्नुहुन्छ।
धेरैजनाले चाहिँ विदेशबाट फोन गर्नुभएको थियो, धेरैजना दाजुभाइ दिदीबहिनीहरूले होइन, केही पऱ्यो भने हामी सहयोग गर्छौँ, उहाँहरूलाई साह्रो परेको छ भने पनि भनिराख्नु भएको छ। उहाँहरूले सहयोग यदि गर्नुभयो भने यो भिडियो धेरैले हेर्नुहुन्छ होइन, उहाँहरूले सहयोग गर्नुभयो भने केही तपाईँहरूलाई पनि सहयोग हुनेछ होइन।
हजुर।
जस्तो अब कति दिन बस्ने त त्यहाँ बस्नलाई, अब के छ सल्लाह गर्ने, अनि भोलि नै डिसिजन हुन्छ होला घर जाने अथवा यता
अँ हामी अब उता चाहिँ गइँदैन नि, ल
उता भन्नाले कता मुगु जाइँदैन,
मुगु।
गइँदैन, अब सल्लाह गरेर हामी त्यही झापातिर।
झापातिर तिनजनै आउने अब?
अँ तिनैजना।
ए उहाँले म झापा आउने भनेरै चाहिँ आउनुभएको रहेछ।
अँ दिदीले अब सामान गरेर आउनु।
ए सामानहरू लिएरै आउनुभएको बहिनी? अब झापा आउनकै लागि भनेरै नि हो नि उताबाट हिँडिसक्नु भएको रहेछ होइन त?
ए भनेपछि आउनु नै रहेछ।
अँ दिदी।
ए त्यही त, अब कसो गर्दा हुन्छ, हामीले सक्ने हेल्प हामी पनि गरौँला झापा आउँदाखेरि होइन। अब तपाईँहरू फिक्स नै भएको रहेछ नि त एक किसिमले, अब उता घर चाहिँ नजाने झापा नै आउने भनेर होइन।
अँ दाइ।
अब के छ त, के बन्दोबस्त गर्नुभएको छ झापामा, के गर्ने भन्ने छ कि दाईहरूसँग सल्लाह के छ?
अँ दादाहरूसँग दादाले भनेको छ, अब नानी आइपुगेपछि उ गर्नु अनि यतै झापा आउनु भइसक्यो, अब उता तिमीहरूलाई बेसी टर्चर दिन्छ भने ठिकै छ, यतै आऊ, त्यही यो उसमा फ्यामिलीमा बस्नुपर्छ, ज्वाइँ र म काममा जान्छु, अब तिमीहरू तिनजना घरमा बस्नु भनेर भन्नुभयो।
हजुर हजुर। ए भनेपछि ज्वाइँ र म काममा जान्छौँ, तिमीहरू दुईजना चाहिँ यहाँ बस्नु गर्नु, दिदीलाई पनि लिएर आउनु, त्यत्रो सपोर्ट गर्ने दिदी हुनुहुन्छ भन्नुभयो
अँ दादाले भन्नुभयो।
यता दाइले चाहिँ होला बिर्तामोडबाट।
यता दाइले चाहिँ। त्यही त उहाँको दाइले।
अँ अनि
हजुर
ज्वाइँसँग पनि कुरा गर्नुभएछ, अनि हुन्छ दादा अब टेन्सन नगर्नु, हामीसँग त्यतै आउँछौँ, अब त्यतै अब ज्वाइँ जेठो भएर काम गर्नुपर्छ अब भन्नु।
हजुर हजुर। त्यही त, अब आउनु होला होइन, राम्ररी आउनु होला, आउने फिक्स नै भइसकेको रहेछ होइन। अब कहिले टिकट गरिसक्नु भयो त?
छैन दाइ, अब दिदी गएपछि अनि सल्लाह गरेर अनि टिकट गर्छौँ हामी, टिकट गाडी चढिहाल्छौँ यहाँ बसेर।
भनेपछि भोलि पर्सितिर घुर्नुहुन्छ होला।
भनेपछि भोलि अथवा पर्सि तपाईँहरू लगभग आउने 90% चाहिँ आउने नै छ होइन बहिनी?
अँ हामी आउँदैन।
ए त्यही त, 90% चाहिँ आउने नै छ भनेपछि ठिक छ, राम्ररी आउनु होला। अहिले एकछिनमा हामी कुराकानी गर्छौँ है तिनजनासँग नै, ल बहिनी।
हुन्छ, म दिदीले आइपुग्नु भएछ, आइपुगेपछि म कल गर्छु।
हुन्छ, म कल गर्छु त्यति बेला, मिस कल हान्नु नि ल।
हुन्छ।
हस् बहिनी, ल धेरै धेरै धन्यवाद, राम्ररी आउनु होला होइन। अब जहिले पनि मिलेर गर्नुपर्छ, यत्रो धेरै सपोर्ट गर्नुभएको छ, तपाईँले बुझ्नुपर्छ। अनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला है।
हस्।
अहिले एकछिनमा कुराकानी गरौँ, अहिलेलाई छुट्यौँ है त।
हुन्छ।
हस् त बहिनी। दर्शक, कपुर बमको श्रीमती जस्तो बहिनी हुनुहुन्थ्यो, कान्छी श्रीमती बहिनी, अब उहाँहरू तिनैजनाले चाहिँ अब झापा नै आउने जस्तो कुराकानी गर्नुभएको छ। यहाँको के हुन्छ निरन्तर हामी अपडेट दिनेछौँ। यसपछि अर्को भिडियोमा चाहिँ हामी तिनैजनासँग प्रत्यक्ष कुराकानी गरेर तपाईँहरू माझ हामी देखाउनेछौँ। तपाईँहरू हामी सँगै रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। नमस्कार।